नमस्कार दर्शकवृन्दहरू, आज हामी विश्वको सबैभन्दा खतरनाक र जटिल भू-राजनीतिक द्वन्द्वको गहिराईमा प्रवेश गर्नेछौँ। ईरान, अमेरिका र इजरायलको त्रिकोणीय युद्ध। यो द्वन्द्वले मध्य पूर्वलाई जलाएको छ, विश्व अर्थतन्त्रलाई हल्लाएको छ र आणविक युद्धको सम्भावनालाई वास्तविकता बनाइएको छ। सन् 2025 को जुन महिनामा यो द्वन्द्व आफ्नो चरममा पुग्यो। 12 दिनको युद्धले विश्वलाई त्रसित बनाइयो। अमेरिकाले पहिलो पटक इरानको आणविक केन्द्रमा आक्रमण गर्यो र इजरायलले इरानका शीर्ष सैन्य अधिकारीहरूको हत्या पनि गरियो। इरानले प्रत्यक्ष रूपमा अमेरिकी सैन्य भएका राष्ट्रहरूमा प्रत्यक्ष रूपमा प्रहार गर्न सुरु गर्यो। यो हो ईरान, अमेरिका र इजरायलका तीन देशको द्वन्द्व। इतिहास, वर्तमान र भविष्य हामी यसमा बुझ्नेछौँ। यो द्वन्द्वको जरो 79 वर्ष पुरानो छ। सन् 1953मा अमेरिकी सिआइएले इरानको लोकतान्त्रिक सरकारलाई हटाएर शाह मोहम्मद रेजा पहलवीलाई सत्तामा ल्याएको थियो। तर यो घटनाले इरानी जनतामा अमेरिकाप्रति हेर्ने नजर घृणाको गरायो। सन् 1979मा इस्लामिक क्रान्ति भयो। आयतोल्लाह खामेनीको नेतृत्वमा इरानले पश्चिम विरोधी नीतिहरू अपनायो। अमेरिकी दूतावासमा 444 दिनसम्म कर्मचारीहरू बन्धक बनाइए। यसरी ईरान र अमेरिकाको दुश्मनीको सुरुवात भएको थियो। सन् 1980 देखि 1988सम्म ईरान इराक युद्धमा अमेरिकाले सद्दाम हुसेनलाई समर्थन गर्यो। सन् 1988मा अमेरिकी नौसेनाले इरानको यात्रुवाहक विमान खसाल्यो, जसमा 290 निर्दोष यात्रु मारिए। यो घटनाले इरानी मनमा अमेरिकाको छवि झनै कालो बनाइयो। अब इजरायलको कुरा गरौँ। सन् 1979 अघि इजरायल र ईरान गुप्त मित्र थिए, तर इस्लामिक क्रान्तिपछि इरानले इजरायललाई सियोनिस्ट शैतान घोषणा गर्यो। इरानले इजरायलको अस्तित्व नै अस्वीकार गर्यो र सन् 2002मा इरानको गुप्त आणविक कार्यक्रम सार्वजनिक भयो। यसपछि तनाव झन बढ्दै गयो। अमेरिका र इजरायल दुवै इरानको आणविक हतियार विकासलाई अस्तित्वमा खतरा र पश्चिमी देशहरूमा खतराको महसुस गर्यो। सन् 2015मा ऐतिहासिक सम्झौता भयो, JCPOA वा संयुक्त व्यापक कार्ययोजना। अमेरिका, बेलायत, फ्रान्स, जर्मन र रुस अनि चीनसँग मिलेर इरानले आणविक हतियारको कार्यक्रमहरू सीमित गर्ने भन्ने एउटा कानुन बनाइयो र इरानमाथिको प्रतिबन्धहरू हटाइने भन्ने पनि घोषणा भयो। तर यो सम्झौताले इरानलाई आणविक हतियार विकास गर्न कम्तीमा एक दशक ढिलाइ गर्यो। तर इरानले यसमा गोप्य तरिकाले कार्यहरू गर्न थाले र क्षेत्रीय गतिविधिहरू नियन्त्रण गरेन। यही कमजोरी बन्यो भविष्यको समस्याको जरो। यही कारण हो आज संसारमा बन्न पुग्यो समस्याको जरो। सन् 2018 मे 8मा राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकालाई JCPOA बाट अलग गरे। उनले भने, सन् 2015मा ऐतिहासिक सम्झौता भयो, तर त्यो सम्झौता एक भयानक सम्झौता थियो। यसले शान्ति ल्याएन, यसले कहिल्यै शान्ति ल्याउने छैन। ट्रम्पले अधिकतम दबाब अभियान सुरु गरे। इरानको तेल निर्यात शून्यमा झारियो, रियालको मूल्य ध्वस्त भयो, महँगी आकाशियो, तर इरानले आणविक कार्यक्रम फेरि तीव्र रूपमा सञ्चालन गरे। सन् 2023सम्म इरानले 12 दिनमै आणविक हतियार बनाउन पर्याप्त रूपमा युरेनियम जम्मा गरिसकेको थियो। सन् 2020 जनवरी 3मा अमेरिकाले इरानी कमान्डर कासिम सुलेमानीलाई बगदादमा ड्रोन आक्रमणमा मार्यो। इरानले प्रतिशोध लियो। इराकमा अमेरिकी सैन्य आधारमा ब्यालिस्टिक मिसाइलहरू हानियो। 109 अमेरिकी सैनिक अड्डाहरूको ट्र्याकरहरूलाई ध्वस्त गर्यो। युद्धको झण्डा फहराइयो, तर केही समयको लागि यो युद्ध टर्यो। सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमा भयानक आक्रमण सुरु गर्यो। 1200 इजरायली मारिए, 251 बन्धक बनाइए। यो इजरायलको इतिहासकै सबैभन्दा खतरनाक दिन थियो। इरानले हमासलाई हतियार, प्रशिक्षण र धन दिएको थियो। यद्यपि इरानले प्रत्यक्ष संलग्नता अस्वीकार गर्यो, तर उसले हमासको समर्थन गर्न छोडेन। इजरायलले गाजामा युद्ध सुरु गर्यो। अक्टोबर 8मा हिजबुल्लाहले लेबनानबाट इजरायलमा रकेट हान्न सुरु गर्यो। यमनका हुती विद्रोहीले रातो सागरमा अन्तर्राष्ट्रिय जहाजहरूमाथि आक्रमण गर्न थाले, तर इरानको प्रतिरोध अझै सकिएको थिएन। अमेरिकाले इराक र सिरियामा ईरान समर्थित समूहहरूमाथि 200 भन्दा बढी आक्रमण गर्यो। फेब्रुअरी 2, 2024मा अमेरिकाले 85 इरानका समर्थित लक्ष्यहरूमा हवाई आक्रमण सुरु गर्यो। सन् 2024 अप्रिल 1मा इजरायलले सिरियाको दमास्कसमा इरानी वाणिज्य दूतावासमा आक्रमण गर्यो। दुई इरानी जेनरल मारिए। 14 दिनपछि इरानले इजरायलमाथि 300 ड्रोन र ब्यालिस्टिक मिसाइलहरू प्रहार गर्न सुरु गर्यो। यो इरानले पहिलो पटक प्रत्यक्ष रूपमा इजरायलमाथि आक्रमण गरेको घटना थियो। सन् 2024 जुलाई 31मा हमास नेता इस्माइल हानिये इरानको राजधानी तेहरानमै मारिए। उनी राष्ट्रपति मसौद पेजेस्कियनको उद्घाटन समारोहमा सहभागी हुन आएका थिए। इजरायलले पछि यसको जिम्मेवारी पनि लियो। सेप्टेम्बर 27, 2024मा इजरायलले हिजबुल्लाह नेता हसन नसरल्लाहलाई बेरुतमा मार्यो। दशकौंदेखि हिजबुल्लाहको नेतृत्व गरेका नसरल्लाहको मृत्युले लेबनानमा शक्तिको सन्तुलनै बदलियो। सेप्टेम्बर 17मा हिजबुल्लाहका हजारौं पेजर एकैसाथ विस्फोट भए। यो पेजर भनेको चाहिँ एउटा मोबाइल डिभाइस जस्तै हो। 3000 भन्दा बढी घाइते भए। यो साइबर युद्धको एउटा उदाहरण संसारमा बन्यो। अक्टोबर 1मा इरानले फेरि 200 ब्यालिस्टिक मिसाइल इजरायलतर्फ हान्यो। अक्टोबर 26मा इजरायलले पहिलो पटक खुलेर इरानमाथि आक्रमण गर्यो। हवाई प्रतिरक्षा प्रणाली र गोपनीयता र आणविक हतियार बनाउने कारखानाहरूमा लक्षित गरेर इजरायलले इरानमाथि हमला सुरु गर्यो। यो प्रत्यक्ष युद्धको अर्को चरण थियो। सन् 2024मा इजरायलले हमास नेता याहा सिनवारलाई पनि मार्यो। गाजामा हमासको संगठनको संरचना ध्वस्त भयो। सिरियामा बसार अल असदको शासन पनि ढल्यो। इरानको प्रतिरोध कमजोर बन्दै गयो। सन् 2025 जनवरी 20मा डोनाल्ड ट्रम्प फेरि अमेरिकी राष्ट्रपति बने। उनले तुरुन्तै ईरान विरुद्ध अधिकतम दबाव अभियान पूर्ण सुरु गरे, तर यसपटक उनले कूटनीतिक समाधान पनि खोजे। मार्च 7मा ट्रम्पले अयातुल्लाह खामेनीलाई पत्र लेखे। उनले नयाँ आणविक सम्झौताको प्रस्ताव राखे। खामेनीले अस्वीकार गरे र यो बुद्धिमानी, सुझबुझपूर्ण वा सम्मानजनक हुँदैन भनेर खामेनीले भने। तर अप्रिल 12मा ओमानमा पहिलो वार्ता भयो। अमेरिकी विशेष दूत स्टिभ विटकफ र इरानी विदेश मन्त्री अब्बास अराक्चीबीच प्रत्यक्ष वार्ता। दुवै पक्षले भने 5 चरणका वार्ताहरू भए, ओमन, रोम, फेरि ओमन। तर जुन महिनामा तनाव चरममा पुग्यो। अमेरिकाले मध्यपूर्वमा 50,000 सैनिक तैनात गर्यो, 2 एयरक्राफ्ट क्यारियर समूह, एक 22 ऱ्याप्टर स्काई ड्रोनहरू। यो सन् 2003को इराक आक्रमणपछिको सबैभन्दा ठूलो सैन्य उपस्थिति थियो। जुन 12, 2025मा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले IAEA ले इरानलाई गैर प्रसारण सम्बन्धी दायित्व उल्लङ्घन गरेको घोषणा पनि गर्यो, तर इरानले त्यस्तो गुप्त युरेनियम केन्द्र सञ्चालन गर्ने घोषणा गर्यो। जुन 13को बिहान इजरायलले अप्रत्याशित आक्रमण सुरु गर्यो। 200 लडाकु विमानहरूले 100 भन्दा बढी लक्ष्यहरूमा आक्रमण गरे। इरानी क्रान्तिकारी गार्ड कमान्डर होसेन सलामी, सशस्त्र बल प्रमुख मोहम्मद बागेरी र वायुसेना प्रमुख अमीर अली हाजिजादेह मारिए। नातान्ज आणविक केन्द्रमा ठूलो क्षति भयो। आणविक वैज्ञानिकहरू मारिए। इजरायलको उद्देश्य थियो इरानलाई आणविक हतियार विकास गर्नबाट रोक्नु। इरानले प्रतिकार गर्यो। सयौं ड्रोन र ब्यालिस्टिक मिसाइल इजरायलतर्फ हानियो। तेल अभिभको किरिया क्षेत्रमा एक मिसाइल खस्यो। दुवै देशमा सयौं नागरिक मारिए। जुन 22मा अमेरिकाले हस्तक्षेप गर्यो। B-2 spirit बमवर्षक विमानहरूले फोर्डो, नातान्ज र इस्फहानका आणविक केन्द्रहरूमा GBU-57 bunker buster bomb खसाले। यो पहिलो पटक अमेरिकाले अर्को देशको आणविक कार्यक्रममाथि आक्रमण गरेको थियो। जुन 23मा इरानले कतार स्थित अल उदैद अमेरिकी हवाई आधारमा मिसाइलहरू हान्यो। अमेरिकी सैनिकहरूलाई पहिल्यै चेतावनी दिइएको थियो। कुनै पनि सैनिकहरूलाई कुनै पनि नोक्सानी भएन। यो प्रतीकात्मक प्रतिकार थियो। जुन 24मा ट्रम्पले युद्ध विरामको घोषणा गरे। 12 दिनको युद्धमा हजारौं मारिए। इरानको आक्रमण आणविक कार्यक्रम केही महिनापछि धकेलियो, तर युद्धको जरो काटिएन। युद्ध विरामपछि पनि तनाव कायम रह्यो। अगस्त 28मा फ्रान्स, जर्मन र बेलायतले इरानमाथि संयुक्त राष्ट्र सङ्घ प्रतिबन्धहरू पूर्ण लागू गर्ने प्रक्रिया सुरु गरे। सेप्टेम्बर 28मा युरोपी राष्ट्रहरूले पनि प्रतिबन्धहरू लागू गरे। डिसेम्बर 28, 2025मा तेहरानमा ठूला बजारहरूमा विरोध प्रदर्शन सुरु भयो। इरानी रियाल अहिलेसम्मकै सबैभन्दा कमजोर पैसामा घट्यो। 14,20,000 रियाल, अब $1 बराबर 14,20,000 रियाल। खाद्यान्नको मूल्य आकाशियो। जनताले आर्थिक सङ्कटको विरोध गर्न थाले। फेब्रुअरी 2026मा तनाव फेरि बढ्यो। अमेरिका र इजरायलले इरानमाथि ठूलो आक्रमण गरे। यस पटक आयतोल्लाह खामेनीलाई पनि लक्षित गरियो। उनको मृत्युको खबर आयो। यसले इरानमा शासन सङ्कट निम्त्यायो। मार्च 2026 सम्ममा हिजबुल्लाहले फेरि इजरायलमाथि रकेट हान्न सुरु गर्यो। इजरायलले लेबनानमा जमिन आक्रमण सुरु गर्न थाल्यो। 886 लेबनानी मारिए, 21 लाखभन्दा बढी मानिस विस्थापित भए। अब हामी सबैभन्दा महत्त्वपूर्ण प्रश्नतर्फ जान्छौँ, भविष्यमा के हुन सक्छ? यहाँ तीन सम्भावित दृश्यहरू छन्। दृश्य 1, कूटनीतिक समाधान। यदि इरानले आणविक कार्यक्रम पूर्ण रूपमा खारेज गर्यो र अन्तर्राष्ट्रिय निरीक्षणलाई अनुमति दियो भने पश्चिमी प्रतिबन्धहरू हट्न सक्छन्। इरानको अर्थतन्त्र पूर्ण जीवित हुनेछ, तर इरानी शासक वर्गले आफ्नो क्षेत्रीय प्रभाव गुमाउने डर हुन्छ। यो सम्भावनामा 30% मात्र छ। दृश्य 2, ईरान र अमेरिका इजरायलबीच प्रत्यक्ष युद्ध नभए पनि प्रोक्सी युद्ध जारी रहनेछ। हुथी, हिजबुल्लाह र अन्य समूहहरू मार्फत इरानले आक्रमण जारी राख्नेछ। यमन, लेबनान, सिरिया र इराकमा अस्थिरता कायम रहनेछ। यो सम्भावनामा 50% हुन सक्छ। दृश्य 3, यदि इरानले आणविक परीक्षण गर्यो वा इजरायलमाथि ठूलो आक्रमण गर्यो भने पूर्ण युद्ध अपरिहार्य हुनेछ। अमेरिकाले इरानको सैन्य क्षमता नष्ट गर्ने प्रयास गर्नेछ। खाडी क्षेत्रका तेल सुविधाहरूमा आक्रमण हुनेछ। विश्व अर्थतन्त्रमा तेल सङ्कट आउनेछ। यो सम्भावना 20% छ, तर विनाशकारी 90% हुनेछ। धेरै राष्ट्रहरूको चिन्ता छ कि यदि इरानले आणविक हतियार विकास गर्यो भने साउदी अरब, टर्की र मिश्र पनि आणविक हतियार खोज्नेछन्। मध्यपूर्व आणविक हतियार प्रतिस्पर्धाको मैदान बन्नेछ। अर्को चिन्ता होर्मुज जलसन्धि। विश्वको 20% तेल यहीबाट जान्छ। यदि इरानले यो बन्द गर्यो भने तेलको मूल्य प्रति ब्यारेल $200सम्म पुग्न सक्छ। विश्व आर्थिक मन्दीमा जान्छ। अब प्रश्न उठ्छ, यो द्वन्द्वले नेपाल र दक्षिण एसियालाई कसरी असर गर्छ? पहिलो, रेमिटेन्स। 10 लाखभन्दा बढी नेपाली मध्यपूर्वमा कार्यरत छन्। यदि युद्ध फैलियो भने उनीहरूको रोजगारी जोखिममा पर्छ। नेपालको अर्थतन्त्र ध्वस्त हुन सक्छ। दोस्रो, तेलको मूल्य। नेपालमा 100% तेल आयात गर्नुपर्छ। तेलको मूल्य बढेमा नेपालमा महँगी धेरै हुनेछ। यातायात, खाद्यान्न, औद्योगिक उत्पादनको लागत बढ्नेछ। इन्डियाले बन्द गर्दाखेरि हाम्रो नेपालमा कति तेलको, ग्यासको र खाद्यान्नको महँगी बढिएको थियो। यो महँगी त्यो बेलाको नाकाबन्दी भन्दा पनि उच्च हुनेछ। तेस्रो, भूराजनीतिक दबाव। नेपाललाई अमेरिका र चीन, इरानहरूबीच सन्तुलन कायम गर्न गाह्रो हुनेछ। नेपालको सैन्य नीति परीक्षणमा पर्नेछन्। ईरान, अमेरिका र इजरायल द्वन्द्वले सिर्फ तीन देशको लडाईँ होइन, यो विश्व शक्ति सन्तुलनको लडाईँ हो। आणविक हतियार प्रसारणको लडाईँ हो। मध्यपूर्वको भविष्यको लडाईँ हो। यस युद्धमा हजारौं निर्दोष मारिएका छन्, लाखौं विस्थापित भएका छन्, अर्बौं डलरको सम्पत्ति नष्ट भएको छ र यो अझै सकिएको छैन। तर समाधान कूटनीति मार्फत सम्भव छ। सन् 2015को JCPOA ले देखाइयो, वार्ताले युद्ध रोक्न सक्छ, तर यसका लागि विश्वासको पुनर्निर्माण चाहिन्छ र संयमता पनि चाहिन्छ। राजनीतिक इच्छा शक्ति चाहिन्छ। भविष्य पुस्ताको लागि हामीले शान्तिको बाटो रोज्नुपर्छ, आणविक हतियारको खतरालाई गम्भीरतापूर्वक लिनुपर्छ र क्षेत्रीय अस्थिरतालाई सम्बोधन गर्नुपर्छ। यो थियो ईरान, अमेरिका र इजरायल तीन देशको द्वन्द्वको पूर्ण कुराहरू। यदि तपाईलाई यो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। हामी अर्को भिडियोमा चीन ताइवान तनावको गहिराईमा प्रवेश गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद।